त्यो हाफपेन्ट पनि पछाडि सानो फाटेको थियो, त्यत्रो पिस टालिदिएको थियो। अब मेडल लगाएर उतारेको यसरी हाफपेन्टमा टालेको हाफपेन्टमा म।
ला गजब बेइज्जती, गजब बेइज्जती भयो। के को छ अरे गाइस, अनि भएन। Hello guys, good morning. See you family ब्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला। आज चाहिँ उसको 9 महिनाको इन्जेक्सन लाउनु हामी हस्पिटल जान आँटेको। हामी चाहिँ सबैजना रेडी सेडी भइसक्यो। अनि अल्फन्सको पनि आज 10 वर्षको इन्जेक्सन छ हैन, ऊ पनि रेडी भइसक्यो। अब चाहिँ हामी जानु आँटेको हस्पिटल गाइस। अब हामी भयो हैन सबै रेडी।
सब भइसक्यो। म पनि जान आँटेको, मेरो आज इन्जेक्सन छ। कति वर्षको इन्जेक्सन होला तपाईँले कमेन्ट गर्नुहोस् होला।
भनि नसक होला है गाइस, नभन्नु होला है कति वर्षको हो भनेर। अनि
मेरो उमेर चाहिँ 35 देखि 40 को बिचमा छ।
ए भनिदिइहालेको।
अब अप्सन दिनु पऱ्यो नि त, कसले ठिक भन्दैछ।
अनि गाइस आज चाहिँ हाम्रो भदैनी घर जाँदैछ हैन। आज उसको लास्ट डे हो, जानु आँटेको छ हैन। ऊ पनि रेडी सेडी भइसक्यो। केही भन्नु छ हाम्रो भ्युवर्सहरूलाई?
बाई बाई, म चाहिँ गएको। अब कहिले भेट हुन्छ? अर्को वर्ष, अर्को वर्ष, अर्को वर्ष भएर
अनि च्यालेन्जहरू गरेको पनि त भनिदियो।
च्यालेन्जहरू गऱ्यो, मजाले बस्यो, राम्रो टाइम स्पेन्ड गऱ्यो। अब बाई बाई, म चाहिँ गएको।
राम्रो त के दुईजना झगडा परेर के उद्दुम हो, तर ठिकै छ। अब उनीहरू सानै छ होइन। लु जाने बेलामा लु दुईजना पुप्पा गरिदिदेऊ लु।
अब चाहिँ म गएको।
भिडियोमा नदेखाउ न होला।
आइया हो,
ए भिडियोमा नदेखाएर चाहिँ कहाँ देखाउँछ? लु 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 हक गर, लु हक गर दिदीलाई
हक त गर।
चाहिँ गर्छु कि मात्रै
जाने बेलामा होइन, पुप्पा गरिदेऊ दिदीलाई, सरी भन एकअर्कालाई।
सारी सारी
सरी, लु लु लु, भयो, म थाम्नु सक्दिनँ।
अब फेरि कहिले भेट्छ? अब 1 साल बाद 1.5 साल बाद कहिले भेट हुन्छ होइन।
त्यही त।
ऊ देख्नुभयो, देख्नुभयो लाइभ टेलिकास्ट देख्नुभयो होला नि, यिनीहरूको यस्तो छ हो गाइस। ल
ल ल, अब चाहिँ हामी यो पुचुटीको
ल हाम्रो पुच्चु पनि रेडी भएर बसिसकेको छ। अब ऊ चाहिँ रुन्छ होला आज होइन। भोलि चाहिँ ऊ 10 महिना कम्प्लिट हुन्छ है गाइस। ऊ भोलि 10 महिना पुग्छ होइन।
गिफ्टमा लगाइदिनुहोस् है।
अनि आज चाहिँ 9 महिनाको इन्जेक्सन लाउने ऊ जाँदैछ। खास चाहिँ उसको अस्ति नै थियो डेट, अप्रेल 31 मै थियो, तर लाउनु पाएन ऊ बिमारहरू भएकोले गर्दा। अनि आज चाहिँ हामी इन्जेक्सन लाउनु जाने आँटेको। फेरि सोइती अब रुन्छ हो। मेमा थियो, ए
हेर्नुहोस् गाइस।
हजुर, अनि अस्ति भर्खर के
मे 31 मा थियो।
के हो यार, अब के भिडियोमा ऐना।
लु लु जाउँ, लु लु भयो।
लु, अब चाहिँ हामी घरबाट निक्लेको। लु बाई बाई बाई।
अहिले
ल गाइस, अब चाहिँ म गएको, बाई बाई।
अब मेरो भदैनी जाँदैछ होइन। लिपस्टिक बिग्रिन्छ, लिपस्टिकको दाग लाग्छ, त्यही कारणले गाइस गड ब्लेस you. राम्रोसँगले जानु, राम्रो पढ्नु ल, बदमासी नगर्नु। यहाँ हेर्नु नि कहाँ पक्रेको दिदीलाई फुपा, बहिनीलाई फुपा गरिदियो।
लु आशिष थापा चाहिँ मेरो।
दिदीको आशिष थापा, दिदीको आशिष थापा, Alphonse पनि थापा दिदीको, अल्फन्स
God bless you,
केस नबिगारिदिनुहोस् ल।
God bless you.
पनि थापा दिदीको।
फुपा
फुपा रेडी हुनुहुँदैछ।
फुपा
गड ब्लेस you, राम्रोसँग पढ्नु, अम्ली नचुस्नु।
ला गजब बेइज्जती, गजब बेइज्जती भयो।
चाहिँ होइन गाइस, अब हामी घरबाट निक्लिसक्यो। र नगर न अल्फन्स, घरबाट निक्लिसक्यो। अनि यहाँ फुपाले ताला लाउनु हुँदैछ। यहाँ चाहिँ धेरै किसिमको फुलहरू रोप्नु भएको छ।
यो चाहिँ गाइस मैले रोपेको फुल, मैले होइन सरी, हामीले रोपेको, कोही दादा म अल्फन्स भएर रोपेको।
अल्फन्सले चाहिँ होइन यहाँ टमाटर रोपिदिइरहेछ, मटकामा टमाटर रोपिरहेछ अल्फन्सले चाहिँ। यहाँ चाहिँ धनियाँ छ,
अब गाइस यसमा पैसा त हाल्नु सकेन हामीले, त्यही कारण टमाटरै उगाइदिएको।
एलोभेरा
एलोभेरा छ यहाँ। अनि यो चाहिँ घरको बाटो।
भयो भयो भयो।
केकको दादा खानुहुन्छ नि है।
गाइस अब चाहिँ हामी हस्पिटल पुग्नु आँट्यो होइन। बहिनी चाहिँ अब कति रुन्छ होला होइन। अन्त अब ऊ त रुँदैन, ऊ त छिप्पु भइसकेको छ, ऊ त रुने कुरा आएन। पहिला सानोमा पनि ऊ खासै रुँदैन थियो इन्जेक्सन लाउँदाखेरि।
ल गाइस, हामी चाहिँ आइपुग्यो हस्पिटल होइन।
होइन हुँदैन भनेन,
आज चाहिँ भ्याक्सिन सकेको छ अरे गाइस, अनि भएन, अब अर्को हप्ता ल्याउनु भन्नुभएको छ। अब के गर्नु अन्त?
अब के गर्नु, जानु भयो।
अब बहिनीलाई पुऱ्याइदिनुहोस् ल।
अनि हामीहरू त यहीँ थोरै न बस्नुपर्छ र कि हामी पनि जानु?
हामी जानु सक्छ नि,
हाउडामा हिँड्नु मात्रै पर्यो। मलाई पनि गाडीमा हालिदिनु न, म पनि जान सक्छु।
जानु त सक्छ, राम्रो गाडी हेरौँ न एउटा।
साह्रै ढिलो गऱ्यौँ नि त हामीले।
होइन, इन्जेक्सन सकेको अरे हौ,
10 वर्षको इभानामै जान्छ अरे।
स्कुलमै लगाइदिन्छ अरे। ल गाइस, अब कृतिकालाई चाहिँ हामीले हालिदियो गाडीमा हो। अनि बाई बाई,
बाई।
पुगेर फोन गर्नु ल बाबाकोबाट। ल पुगेर फोन गर्नु है बाबाकोबाट। ल गाइस, कृतिका चाहिँ गइसक्यो, गाडीमा हालिदिइसक्यो हामीले। अब हामी चाहिँ जाँदैछ घरमा है। के निकाली छोडी।
या
ए त्यसो त कहाँ पाइयो त अन्त। आम्मो, उसको यो खेलाउने भित्र चाहिँ इग्लिसको खोल पसेको रहेछ कि उसले हात हालेर निकालेर गर्दैछ। उसले चाहिँ हात हाल्नु पनि सिकेछ, हात हालेर निकाल्नुपर्छ त्यहाँ भनेर पनि है। चन्डु चन्डु बहिनी, मिठी खेलेको, मिठी खोजेको, मिठी मिठी खानु मन पर्यो बहिनीलाई। ल गाइस, अब चाहिँ हाम्रो खाना पनि रेडी भयो होइन। अघि दिउँसो चाहिँ हामीले बेलुका बहिनीलाई पुऱ्याएर आएर चाहिँ ब्लग बनाएन, किनकि पुरा थाकेको पनि थियो अनि अलिक प्रब्लम पनि भएको थियो, त्यही भएर ब्लग बनाउन सकेन होइन। अहिले चाहिँ खानासाना पाकिसक्यो, अब चाहिँ हामी खाना खानु आँटेको गाइस। अनि खानामा चाहिँ लिएको छ हामीले चिकन, अन्त यहाँ छ प्याज, खोर्सानी, निम्बु, अन्त यो आँपको अचार छ। अन्त बनाएको छ हामीले यहाँ मुसुरीको दाल, अन्त पर फिङ्गर देखाइदिउँ न।
अन्त यहाँ फिङ्गर लिएको छ हामीले। र आज चाहिँ हामी तिनजना मात्रै छ। अस्ति बहिनी थियो, आज बहिनी गइहाल्यो। र अब हामी आजको मुकबाङ
मुकबाङ गर्नु आँटेको होइन,
गर्न आँटेको।
च्यालेन्ज होइन, छिटो खानु
च्यालेन्ज होइन मुकबाङ। ल छिटो छिटो खाने अरे। ल गाइस, अब हामी सुरु गर्ने होइन।
च्यालेन्ज
निम्बु हालौँ, प्याज, खोर्सानी। आज चाहिँ खास हामी नानीलाई इन्जेक्सन लाउनु गएको थियो, नानीको इन्जेक्सन अब उयो भएन, के अरे सकेको छ।
भाइको चाहिँ 10 वर्षको इन्जेक्सन थियो, अन्त बहिनीको चाहिँ 9 महिनाको थियो। अन्त हामी जाँदाखेरि चाहिँ झन्डै 1:30 जस्तो भएको थियो। अन्त सिस्टरहरू भन्नुभयो भ्याक्सिन आजको सकेको छ भनेर।
आजको होइन हौ, भ्याक्सिन छैन भन्नुभयो हौ, 9 महिनाको।
ए भ्याक्सिन छैन 9 महिनाको भन्यो। अन्त अर्को हप्ता आउनु भन्नुभएको छ।
मैले त यो हाल्नु सकेछ
अँ खाऊ न, खाऊ खाऊ।
हाल्नु
ल गाइस, अब चाहिँ हामी सुरु गर्ने।
ए हात हटाउनु।
च्यालेन्ज होइन साँच्चीकै।
अँ साँच्चीकै च्यालेन्ज हो। उता त नरिसाइकन एउटा फ्रिज लिएर आउनु न, हड्डी राख्ने ल। आज कृतिका नहुँदा त अलिक सुन्ने सुन्ने हुँदो रहेछ, दुईजना भएर
हल्ला गरेको गरेकै गर्थ्यो हो।
माछा नेसनल फ्राईको ठिक हुँदो रहेछ। निम्बु
मिठो भएछ गाइस चिकन चाहिँ। यो चिकन चाहिँ दादाले बनाउनु भएको। चकिलो मिठो भएछ हौ।
चिकन अलिकति पिरो पनि होला जस्तो।
मिठो चकिलो भएछ।
ल गाइस, म पनि सुरु गरेको।
चिकनको ग्रेभीसँग मात्रै खाँदा चाहिँ मिठो भएछ गाइस। अप्ठ्यारो भएको छैन तिमीलाई? बाहिर चाहिँ जोड पानी पर्दैछ।
आजकल पानी चाहिँ डेली पर्छ, बिहान मर्निङमा त झन् पुरा पानी कन्टिन्यू हो। अहिले त बेलुका पनि परिरहेको छ पानी।
यो फिङ्गर खाँदा चाहिँ पहिलाको याद आउँदो रहेछ, स्टुडेन्ट लाइफको। पहिला हामी यो फिङ्गर चाहिँ कति 1 रुपियाँको चारवटा पाउँथ्यो होला सायद। 1 रुपियाँको चारवटा, अलिकति रङ खोर्सानी अन्त हुचिङ हालेको कम्ती मिठो हुँदो रहेछ त्यतिखेर।
1 रुपियाँ कि 2 रुपियाँको हौ।
1 रुपियाँको हौ।
उसले पनि स्कुल टाइमको भन्दाखेरि मलाई पनि स्कुलको टाइमको याद आइहाल्यो। सायद त्यतिखेर म क्लास 6मा पढ्थेँ होला हौ सायद। हामी चाहिँ रानीपुलदेखि चाहिँ गोली खेल्नु चाहिँ यता रोडाथाना आइपुग्नु पर्ने हो।
आम्माम,
अन्त त्यो पनि एकजना साथी थियो, लाक्पा भन्ने साथी थियो। अन्त ऊ चाहिँ अर्कै स्कुल पढ्थ्यो, हामी चाहिँ अर्कै स्कुल पढ्थ्यौँ। म चाहिँ यता रानीपुल स्कुल पढ्थेँ, ऊ चाहिँ माथि लोवर नान्डोक कि अप्पर नान्डोक पढ्थ्यो हो। अन्त हामी गोली खेल्दा चाहिँ सँगै प्रायः गोली खेल्थ्यौँ हामी, अब गाउँकै साथी। अनि त्यसले भन्यो गोली खेल्नु जानु छ रोडाथाङ, तिमी भने फाइनल म्याच हो भन्यो। अन्त फाइनल हामी गोली खेलिबस्ने, अब प्र्याक्टिस भइरहेको मान्छेहरू हामी, अब गोली भन्दा त अब मजा। अन्त त्यो पनि फाइनल हो भन्यो। अब फाइनल भन्दा त अब त्यति बेला अब क्लास 6 पढ्दाखेरि अब सानै थियो, झन्डै अल्फन्स जत्रै थियो हामी। अन्त साथीले भन्यो जाउँ गोली खेल्नु, म आफ्नो सरहरूलाई कुरा गरिहाल्छु म भनेर भन्यो। अन्त म स्कुलको लागि रेडी भएँ, अब स्कुल जानुपर्ने, घरबाट अब स्कुल गएको भन्नु पऱ्यो। अन्त रेडी सेडी भएर तल बजारमा निस्क्यो। अन्त बजारमा हामी सबजना भेला भयौँ। म त स्कुलको ड्रेस लगाएको थिएँ। अन्त त्यहाँ अब स्कुलको उनीहरूको स्कुलबाट गाडी ल्यायो। अन्त त्यो गाडीमा चढेर गयो पाक्किमसम्म। अन्त ए होइन होइन, सायद गोटाको हिसाब सर्भिस गाडीमा गयो होला हामी। अन्त पाक्किमसम्म पुग्यौँ हामी। अन्त पाक्किमदेखि चाहिँ भन्यो अर्को गाडी लानुपर्छ भनेर भन्यो। अन्त हामी फाल्टो त 3जना गएको थियो, लाक्पाको आफ्नो स्कुलको टिम थियो र हामी 3जना साथी चाहिँ एक्स्ट्रा थियो हामी। अन्त पाक्किम पुग्यौँ। अन्त लाक्पा भन्ने चाहिँ एउटा गाडीमा गयो, उनीहरूको एउटा स्कुलकै गाडी रिजर्भ गयो होला।
गयो गयो मतलब पुरा प्याक थियो, त्यो पनि चढेको थियो, हामी चाहिँ चढेको थिएन। त्यसले भन्यो पछाडितिर झुन्डी भन्दै थियो, पछाडि झुन्डिने जग्गा पनि थिएन।
तपाईँलाई?
अन्त एकजना साथी र म चाहिँ भने तिनजना हामी एक्स्ट्रा आएको, एकजना त झुन्डेर गयो, अन्त दुईजना रह्यो हामी। अब गोली खेल्नु गएको कस्तो जोस हुन्छ त्यो माथि पनि स्कुल एब्सेन्ट बसी बसी। अब फाइनल भनेपछि ट्रफी पाउँछै पाउँछ, मेडल त पाउँछै पाउँछ। अन्त साथी र म त छुट्यो। अन्त त्यसले भन्यो अर्को गाडी आउँछ, अर्को गाडीमा आइज भन्यो। अन्त ल अर्को गाडी आउँछ होला पर्खिन्छु, आउनु छैन, पर्खिन्छु, आउनु छैन। अन्त मेरो साथीलाई सोधेँ, अन्त गोली चाहिँ कति बजी स्टार्ट थियो भनेर। अन्त त्यसलाई पनि त्यस्तै याद थिएछ, खै 2 बजीतिर होला भन्यो। अन्त मैले भने जाउँ हामी हिँडेरै जाउँ भने, पाखिनदेखि चाहिँ रोडाथाङ हिँडेर जानुपर्ने, तर हुनु चाहिँ ओह्रालो ओह्रालो बाटो, तर झन्डै 18-20 किलोमिटर होला हौ त्यहाँदेखि।
आम्मामामामा, पाक्किमदेखि रोराथाङ हिँड्नुभयो तपाईँहरू?
त्यहाँदेखि अब त्यस्तो टाइममा कस्तो जोस नि अब। अन्त त्यसलाई भने मैले जाउँ हिँडेर, त्यो त मानेको थिएन, तर पनि गएँ, त्यसलाई लिएरै गएँ। बाटोमा हिँड्दैछु, रोडै रोड भेट्छ, अब सर्टकट बाटो याद छैन, कता कता सर्टकट होला यसो हेर्दाखेरि माथिबाट रोड देख्दैछ, अन्त सर्टकट हो भनेर सर्टकट ओह्रालो आउँदै आउँदै थियो। कुकुरहरू चाहिँ बाटोमा यति साह्रो भेट्यो हामीले। अन्त एउटा जग्गामा चाहिँ कुकुर चाहिँ अब त्यो चाहिँ झम्टिने खालको कुकुर पुरा भुक्दै थियो। त्यो कुकुरदेखि बाँच्नु लागि चाहिँ हामीले के गर्यौँ, रोडमा कुकुर भुक्दै थियो, त्यो रोडबाट तलबाट जङ्गल मुनि मुनि पसेर चाहिँ अर्को अगाडि निस्किनु पऱ्यो भनेको त बल्ल बल्ल त्यो जङ्गलको उकालो चढ्यो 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 चढ्यो, घाँसै घाँस त बाटो पनि थिएन। अन्त उकालो चढ्यो, जस्तो चढेर माथि रोडमा निस्केको त्यही कुकुरको अगाडि पनि निस्किपठाएछ हामी त। ला अब त्यत्रो झन् कुकुरको उयोदेखि बाँचेर उयो गर्नुपर्ने। अब त रुमालतिर ढुङ्गा बोकेको थियो साथीले हो।
तपाईँहरू बाँकी जग्गा घुमफिर गरेर चाहिँ
लास्टमा त्यो कुकुरदेखि बाँचेर चाहिँ मुनिबाट जाउँ भने चाहिँ घुमेर त्यही कुकुरको अगाडि पो निस्किपठाएछ हामी त। कुकुर त भुक्नु थाल्यो, हे भगवान् हे भगवान् भन्दै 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 हामीले मात्रै मान्छेहरू झन्डै त्यहाँको कोही चिनाजाना त्यहाँ कुकुर चिन्ने थियो होला, कराउँदै थियो। अन्त कुकुरले केही गरेन, हामी त्यहाँबाट बल्ल बल्ल निस्क्यो, झन्डै टोक्यो हामीलाई। त्यहाँदेखि गएको बाटोमा त्यहाँदेखि चाहिँ रोडै रोड भेट्यो फेरि, त्यहाँदेखि चाहिँ सर्टकट छैन। त्यहाँदेखि जाँदै थियो, हाम्रै गाउँको साथीहरू रहेछ, त्यो चाहिँ ओपोनेन्ट टिम रहेछ, तिनीहरू चाहिँ हामीसँग खेल्नुपर्ने। आउँदैछ गाडीमा आमा हल्ला गर्दै, हामीले गाडी रोक्यौँ हो, जग्गै थिएन, तिनीहरूको गाडी गयो। त्यहाँदेखि यसो हेरेको त तलबाट हेरेको त ग्राउन्ड हल्का देखेको जस्तो लाग्यो, आमा ढुक्कै भयो, यत्रो टाढो हिँडेर आएको, गोली खेल्नु आएको, ढुक्कै लाग्यो। त्यहाँदेखि ग्राउन्ड पुगेको, गोली स्टार्ट भएको छैन रहेछ, आमा खुसी। त्यहाँदेखि गएको हाइट चाहिँ 4 फुट 6 इन्च अरे नाप्दो रहेछ हो।
तपाईँको त्यतिखेर?
अहिले यस्तो यस्तो वालमा बनाएको रहेछ 4 फुट 6 इन्च भनेर, त्यसभित्र छिर्ने चाहिँ गोली खेल्नु पाउने, त्यसबाट छिरेन भने गोली खेल्नु नपाउने। अन्त हामी त लगालग पसिहाल्यो, छिरिहाल्यो। अन्त म्याच पनि सुरु भयो।
एकैछिन ल, बहिनीहरू आयो।
त्यो
दालमा अलिक उयो गरेर दिनु। गाइस, बहिनीलाई चाहिँ सुताएको थियो, बहिनी चाहिँ उठेछ। खानु बेबी उठेछ। भन्नु न तपाईँको, म त आउँदैछ।
अन्त ग्राउन्डमा पुग्यो, ग्राउन्डमा त स्कुल रहेछ, रोडाथाङ स्कुल भन्ने रहेछ। अन्त ड्रेस चेन्ज गर्नु जा, ड्रेस चेन्ज गर्नु जा भनेर नापिसक्यो, अब हाइटहरू सब भइसक्यो।
खाऊ न खाना।
ड्रेस चेन्ज गर्यो, बुट छैन, स्कुलको ड्रेस मात्रै लगाएको, अब गोली खेल्नु बुट सुट बोक्नु छैन, अब घरमा गयो भने त पक्रा खाइहाल्छ। अब स्कुलको जुत्तामा खेल्नु पऱ्यो गोली हो। त्यहाँदेखि चाहिँ गोली अगाडि चाहिँ हामीलाई खेलाएन, तिनीहरूको स्कुलको केटाहरू खेल्यो। अन्त उताकोले गोल हालेको रहेछ, 3-0 दिइसक्यो।
आम्माहो, तपाईँहरूलाई
आफू खेलेको छैन। लास्टमा भनेको पनि राम्रै खेल्थ्यो, तर पुरा सेल्फिस म्याच खेल्थ्यो त्यो चाहिँ क्या हो, एक्लै गोल हाल्ने, एक्लै खेलेर एक्लै गोल हाल्ने खेल्थ्यो। अन्त त्यसको पार्टनर कोही भएन त्यहाँ। त्यहाँदेखि म पसेँ, म पसेर निकै पास निकाल्यो, निकै फेरि दुई गोल पनि हाली पनि हाल्यो। त्यहाँदेखि त्यसले मलाई पास दिँदा के त पोस्टको छेउको क्रस पुऱ्याउँछु, क्रस गरेको मेरो गोल भइहाल्ने, खाली खाली पोस्ट भेटेको पास चाहिँ नगर्दा गर्दैन, सेल्फिस खेलेको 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 गऱ्यो, लास्टमा म्याचै हार्यो। भएको थियो। अब हारेर जितेको भए त सायद मासु भात खुवाउनु हुन्थ्यो होला, हारिहाल्यो। अन्त त्यस्तो लाक्पाले फेरि अझै म्यान अफ the match पनि पाइदिएको, हामीलाई कति चाहिँ रिस उठ्यो होला झन्। सेल्फिस खेल्ने मान्छेलाई अझै म्यान अफ the match पनि पाएको, दुइटै गोल मैले गर्दाखेरि पास गरेर गोल भएको, मलाई चाहिँ पास नगरेको। अन्त भोलि बिहान भयो, सुत्यो हामी। सुत्दाखेरि चाहिँ सायद त्यहाँ कुखुराहरू पालेको थियो र कुखुरा चाहिँ भित्र रुममा थियो, एउटा ठुलो रुममा चाहिँ हामीलाई सुत्ने दिएको थियो। सुत्यो, बिहान चाहिँ उठेँ, बिहान उठेर साथीहरूको ब्याग खोज्छु प्यान्ट भेट्दिनँ, ब्याग खोज्छु प्यान्ट भेट्दिनँ। अब घरमा गयो भने त गाली खान्छु, अब एक दिन पनि हराएँ। अन्त घर आएको त पुरा खोजी भएछ हाम्रो त।
नभनी जानुभएको?
अन्त कहाँ गयो गयो अब केटाकेटीहरू हो। आएको त बजारमा ठिक्क हामीलाई जस्तो बसबाट उत्र्यो, बसमै उत्रेको जस्तो लाग्छ मलाई, बसबाट उत्रेको। हामी फेरि कसरी टक्कै मेडल लगाएको, मेडल लगाएर उत्रेको यसरी हाफ प्यान्टमा, टालेको हाफ प्यान्टमा झन् म
भयङ्कर भएर पाउनु भयो हाफ प्यान्ट चाहिँ।
प्यान्ट पाएन नि, त्यो लगाएकै प्यान्टमा हाफ प्यान्टमा आउनु पऱ्यो। त्यहाँदेखि कति महिना त मेरो त मलाई त प्यान्टै सिलाइदिएन नि घरबाट।
घरबाट।
अब स्कुलमा गयो भने स्कुलमा त फेरि अब धुलाई खाइहाल्छ, किन ड्रेस नलगाएको भने अब हस्टेसको वाइट ड्रेस हुन्छ, वाइट प्यान्ट हुन्छ। कति दिन त वाइट प्यान्ट लगाएर जान्थेँ बिहान, अन्त दिउँसो भएपछि के अरे क्लासमा पसेपछि हाफ प्यान्ट लाउँथेँ, ब्लू हाफ प्यान्ट। अब क्लास 6 पढ्ने, अब सानो हाफ प्यान्ट त कस्तो, अब क्लास 6 पढ्दा अलिक सबले प्यान्टै लाउँछ, हाफ प्यान्ट लगाएर बस्नु पर्थ्यो नि मलाई।
प्यान्ट सिलाइदिनु।
लाइफको चाहिँ यो चाहिँ कहिले जिन्दगीमा चाहिँ बिर्सिँदैन म।
तिम्रो रेखाले अहिले स्कुलको टाइमको कुरा गरेर झसङ्ग याद आयो है।
गाइस, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन? दादाले एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू भन्नुभयो, मजा आयो है। अनि अब हामीले पनि खानाहरू खाइसक्यो गाइस। आजको ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, अनि राम्रो लाग्यो भने
लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अन्त तपाईँलाई मेरो स्टोरी कस्तो लाग्यो? अब मेरो त रियल लाइफको स्टोरी हो।
प्लिज कमेन्ट गर्नु होला गाइस।
प्लिज कमेन्ट गर्नुहोस् होला।
अनि तपाईँहरूले चाहिँ स्टुडेन्ट लाइफमा के के गर्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला गाइस। अनि प्लिज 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 सपोर्ट गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु।
सब्सक्राइब गर्नुहोस् होला।
Bye bye, take care, love you all.
Bye bye, take care.